आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ, आफ्नो मेहनतको कमाईलाई सुरक्षित राख्दै सही ब्रोकर कसरी छान्ने। ल, यो निकै जरुरी विषयमा गहिरिएर हेरौँ है त। हो नि, फरेक्स बजारको आकर्षणै बेग्लै छ। 24 घण्टा चल्ने बजार, ठूलो नाफा कमाउने सम्भावना, कसलाई पो लोभ्याउँदैन र? यो साँच्चै नै अवसरहरूको एउटा विशाल सागर जस्तै हो। तर हरेक सागरमा छाल र जोखिमहरू पनि हुन्छन्, यो चाहिँ बिर्सनु भएन।
तर यहाँ एउटा तितो सत्य लुकेको छ। सबैभन्दा ठूलो जोखिम बजारको उतारचढाव मात्रै होइन। कहिलेकाहीँ सबैभन्दा ठूलो खतरा त त्यही ब्रोकर बन्न सक्छ जसलाई विश्वास गरेर आफ्नो पैसा सुम्पिएको हुन्छ।
त्यसो भए सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, पहिलो ट्रेडमा पैसा हाल्नुभन्दा अगाडि नै आफ्नो पुँजी सुरक्षित छ भनेर कसरी ढुक्क हुने? चिन्ता नलिनुहोस्, आजको हाम्रो यो विश्लेषणले यही प्रश्नको जवाफ खोज्न मद्दत गर्नेछ। सही ब्रोकर छान्नु भनेको नि कुनै बारुदी सुरुङ बिछ्याएको मैदान पार गर्नु जस्तै हो। जताततै पासोहरू छन् र पहिलो तथा सबैभन्दा ठूलो चुनौती के हो भने यो भिडमा विश्वास चाहिँ कसलाई गर्ने?
ल, अब समस्याको कुरा भयो, समाधानतिर लागौं। त्यो बारुदी सुरुङ भएको मैदानबाट सुरक्षित निस्किने सबैभन्दा बलियो हतियार हो नियमन, अर्थात् रेगुलेसन हो। यही हो पहिलो र सबैभन्दा महत्त्वपूर्ण सुरक्षा कवच।
त्यसो भए यो नियमन भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यी त्यस्ता नियम कानुन हुन् जसले ब्रोकरहरूलाई जालसाजी गर्न, मूल्यमा चलखेल गर्न वा अरू कुनै पनि गलत काम गर्नबाट रोक्छन्। यसको एउटै उद्देश्य हो ट्रेडरको लगानी सुरक्षित गर्नु।
यहाँनिर एउटा कुरा बुझ्न एकदमै जरुरी छ। संसारभरिको फरेक्स बजारलाई हेर्ने कुनै एउटै अन्तर्राष्ट्रिय संस्था छैन। हरेक देशको आआफ्नै नियम छ। यसको सिधा मतलब के हो भने एउटा देशमा जति सुरक्षा पाइन्छ, अर्को देशमा त्यो नहुन पनि सक्छ।
हो, यही फरकले हामीलाई दुई किसिमका ठाउँहरूतर्फ लैजान्छ। एकातिर एकदमै कडा नियम कानुन भएका देशहरू र अर्कोतिर अफसोर भनिने खुकुलो र जोखिमले भरिएका ठाउँहरू।
कतिपय नियामक निकायहरू त कागजी बाघ जस्ता मात्र हुन्छन्। हेर्दा शक्तिशाली देखिने, तर वास्तवमा नियम तोड्नेलाई कारवाही गर्ने न त कुनै शक्ति हुन्छ न त इच्छा। यस्ता नियमको कुनै अर्थ रहँदैन र यसले कुनै सुरक्षा पनि दिँदैन।
यहाँ दुईवटा बिल्कुलै फरक संसारहरू छन्। एकातिर कडा नियमन भएका देशहरू जुन ट्रेडरका लागि किल्ला जस्तै सुरक्षित हुन्छन्, तर ब्रोकरलाई काम गर्न महँगो पर्छ। अर्कोतिर अफसोर ठाउँहरू छन् जुन ब्रोकरका लागि त स्वर्ग जस्तै सस्तो हुन्छन्, तर ट्रेडरको सुरक्षा भने लगभग शून्य हुन्छ।
जस्तै अमेरिकाको CFTC NFA, बेलायतको FCA, जापानको FSA र अस्ट्रेलियाको एसिक जस्ता संस्थाहरूले एकदमै कडा नियम लागू गर्छन्। यदि कुनै ब्रोकर यी ठाउँहरूमा दर्ता छ भने त्यो सामान्यतया बढी भरपर्दो मानिन्छ, किनभने उनीहरू कडा निगरानीमा हुन्छन्।
अनि अर्कोतिर छन् यस्ता अफसोर ठाउँहरू जस्तै बेलिज, सेसेल्स र सेन्ट भिन्सेन्ट। ब्रोकरहरू यहाँ किन जान्छन् त? किनभने यहाँ दर्ता गर्न सस्तो छ, कर कम लाग्छ र नियम कानुन नाम मात्रको हुन्छ। यसले गर्दा ट्रेडरको जोखिम ह्वात्तै बढ्छ।
ल, अब सिद्धान्तको कुरा धेरै भयो, व्यावहारिक कुरा गरौँ। आफूले छानेको ब्रोकर साँच्चै लाइसेन्सवाला र भरपर्दो छ कि छैन भनेर आफैले कसरी जाँच्ने त? आउनुहोस्, केही सरल तर एकदमै प्रभावकारी तरिकाहरू हेरौँ।
यो कुरा दिमागमा राम्रोसँग राख्नुहोला। यदि लाइसेन्स नभएको ब्रोकरसँग काम गर्यो भने केही गडबड भइहालेमा मद्दत गर्ने कोही पनि हुँदैन। पैसा डुब्यो भने कुनै पनि सरकारी निकायले उजुरी सुन्दैन। त्यस्तो अवस्थामा मान्छे पूर्ण रूपमा एक्लो र असहाय हुन्छ।
त्यसैले कसैले भनेको भरमा होइन, आफैले प्रमाणित गर्नुपर्छ। प्रक्रिया एकदमै सजिलो छ। पहिलो, ब्रोकरको वेबसाइटमा गएर उसको लाइसेन्स नम्बर खोज्ने। दोस्रो, त्यो नियामक निकायको आधिकारिक वेबसाइटमा जाने। तेस्रो, त्यहाँ त्यो नम्बर वा ब्रोकरको नाम खोज्ने। अनि चौथो र सबैभन्दा महत्त्वपूर्ण, नियामकको वेबसाइटमा भएको सम्पर्क विवरण र ब्रोकरको वेबसाइटको विवरण ठ्याक्कै मिल्छ कि मिल्दैन भनेर जाँच्ने।
यहाँ एउटा यस्तो चलाखीपूर्ण जाल छ जसमा धेरैजना फस्छन्, त्यसैले होसियार। केही ब्रोकरहरूले बेलायत वा अस्ट्रेलिया जस्तो कडा नियम भएको देशको लाइसेन्स देखाएर लोभ्याउँछन्, तर खाता खोल्ने बेलामा चाहिँ कुनै नियमै नभएको अफसोर शाखामा खोलिदिन्छन्। यसो भएपछि सोचे जस्तो सुरक्षा त पाइँदै पाइएन नि।
ल, मानिलिउँ सबै अनुसन्धान गरियो र ब्रोकर पनि ठिकै लाग्यो, तर हतार चाहिँ नगरौँ है। ठूलो रकम जम्मा गर्नु अघि एउटा अन्तिम र सबैभन्दा व्यावहारिक जाँच गर्नुपर्छ। यसलाई हामी टेस्ट ड्राइभ भन्न सक्छौँ।
यो प्रक्रिया एकदमै सरल तर शक्तिशाली छ। पहिलो, थोरै पैसा मात्रै जम्मा गर्ने। दोस्रो, केही सानातिना ट्रेडहरू खोल्ने र बन्द गर्ने ताकि प्रणाली कस्तो छ थाहा होस्। तेस्रो, खातामा भएको सबै पैसा फिर्ता माग्ने। र चौथो, त्यो पैसा ब्याङ्क खातामा कति छिटो र बिना झन्झट आयो भनेर हेर्ने। यो सानो परीक्षणले ब्रोकरको नियत र उसको प्रणाली कतिको भरपर्दो छ भन्ने कुरा छर्लङ्ग पार्छ।
यो टेस्ट ड्राइभ गर्दा यी खतराका सङ्केतहरूमा विशेष ध्यान दिनुहोला, जस्तै पैसा फिर्ता हुन 48 घण्टाभन्दा बढी लाग्नु वा ब्रोकरबाट बारम्बार फोन गरेर थप पैसा हाल्न दबाब दिनु। यस्तो कुनै पनि सङ्केत देखियो भने त्यो ब्रोकरबाट तुरुन्तै टाढा बस्नु नै बुद्धिमानी हुन्छ।
अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। जब आफ्नै मेहनतको कमाई दाउमा छ भने कुनै ब्रोकरको मिठो प्रमिसमाथि आँखा चिम्लेर विश्वास गरी किन जोखिम लिने? अनुसन्धान गर्नुहोस्, प्रमाणीकरण गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, सुरक्षित रहनुहोस्।